सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। आज कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट।
मुलुकमा ब्याङ्क तथा वित्तीय संस्थाको संख्या विस्तार भए पनि केही स्थानीय तहमा अझै पनि वित्तीय पहुँच पुग्न सकेको छैन। पछिल्लो एक वर्षमा मात्रै ब्याङ्क तथा वित्तीय संस्थाका 2000 भन्दा बढी शाखा विस्तार भएका छन्। खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका क्षेत्रमा वित्तीय पहुँच पुग्न नसकेको हो। कर्णालीका 4 र सुदूरपश्चिम प्रदेशका 6 स्थानीय तहमा अझैसम्म वित्तीय पहुँच पुग्न नसकेको केन्द्रीय ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। संघीय सरकार समेत रहेका मुख्य प्रशासनिक केन्द्र प्रदेश 3 मा समेत पूर्ण रूपमा वित्तीय पहुँच पुग्न सकेको छैन। प्रदेश 5 का सबै स्थानीय तहमा पनि वित्तीय सेवा पुगेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको शाखा संख्या 8805 पुगेको छ। यस्तै 753 स्थानीय तहमध्ये 737 स्थानीय तहमा वित्तीय पहुँच पुगेको केन्द्रीय ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। सरकारले अघिल्लो आर्थिक वर्षको बजेट मार्फत नै सबै स्थानीय तहमा वित्तीय पहुँच पुर्याउने घोषणा गरे पनि कार्यान्वयन अझै भएको छैन। मुलुकमा हाल वाणिज्य ब्याङ्कको संख्या 28, विकास ब्याङ्क 33, वित्त कम्पनी 25 र लघुवित्त वित्तीय संस्थाको संख्या 65 छ।
दशैं तिहार लगायत मुख्य चाडपर्वमा मात्र 75,000 नेपाली घुम्नका लागि विदेश जाने गरेका छन्। त्यसबापत 6.5 अर्ब रुपैयाँ मुलुकबाट बाहिरिने गरेको छ। वर्षमा करिब 2,50,000 नेपाली घुम्न विदेश जान्छन्। तीमध्ये करिब 75,000ले दशैं तिहारलाई अवसर मान्ने गरेको ट्राभल एजेन्सीहरूको संगठन नाटाको तथ्याङ्क छ। एजेन्सीका अनुसार एकजनाले औसतमा 90,000 रुपैयाँ खर्च गर्छन्। यस आधारमा वार्षिक रूपमा घुम्न जानेबाट 24.5 अर्ब रुपैयाँ विदेशिन्छ। घुमघाम गरेर रमाउनु मानिसको नितान्त निजी मामिला हो। यसमा सरकारले अंकुश लगाउन पनि मिल्दैन। तर सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाएर 20 लाख पर्यटक भित्र्याउने लक्ष्य सरकारले लिएका बेला विदेश घुम्न जाने लर्कोले देशभित्र उपयुक्त गन्तव्य नरहेको त होइन भन्ने सन्देश पनि प्रवाहित गर्दछ।
प्रदेश 1 सरकारले आर्थिक विकासका महत्वाकांक्षी लक्ष्य र कार्ययोजना तयार गरेको छ। 9.7% आर्थिक वृद्धि, प्रति व्यक्ति आय $1620 सहितको महत्वाकांक्षी लक्ष्य सरकारले राखेको हो। औद्योगिक क्षेत्रमा सबैभन्दा बढी 14% आर्थिक वृद्धि हुने प्रदेश सरकारको अनुमान छ। कालोपत्रे सडक 1544बाट 5000 किलोमिटर, 100% घरमा विद्युत पहुँच, भ्रष्टाचार न्यूनीकरण, मानव विकास सूचकाङ्कमा सुधार जस्ता महत्वाकांक्षी लक्ष्य प्रदेश सरकारले लिएको हो। लगानीसँगै पूर्वाधार विकास, उत्पादकत्व वृद्धि लगायतका कारणले सरकारी लक्ष्य पूरा हुने प्रदेश 1 योजना आयोगका उपाध्यक्ष सुबोधराज प्याकुरेलले जानकारी दिनुभयो। आवधिक योजनाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न स्वच्छ, सुखी र समुन्नत प्रदेश भन्ने नारालाई दीर्घकालीन सोचको रूपमा समेत प्रदेश सरकारले लिएको छ।
राष्ट्रिय प्राथमिकता प्राप्त बहुप्रतीक्षित आयोजनाहरू निर्माणमा ढिलाइ हुँदै गएको छ। आयोजना निर्माणमा भएको ढिलाइले आर्थिक समृद्धिको सरकारी लक्ष्यलाई समेत प्रभाव पारेको छ। नीति तथा कार्यक्रम र बजेट मार्फत महत्वाकांक्षी कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयनको पाटोमा ध्यान नदिँदा बहुप्रतीक्षित आयोजनाहरू अन्यलग्रस्त बनेका छन्। मेलम्ची खानेपानी आयोजना एक वर्षमै सम्पन्न गर्ने भन्दै सरकारले लगातार 3 वर्षदेखि नीति तथा कार्यक्रम राख्दै आएको छ। यसपालि पनि बजेट घोषणामा मेलम्चीलाई एक वर्षभित्र सम्पन्न गर्ने उल्लेख छ। तर बजेट घोषणाको 4 महिनापछि मात्रै असोज 14 गते सरकारले मेलम्चीको बाँकी काम पूरा गर्न सिनो हाइड्रोसँग पुनः एक वर्षको भाका राखेर सम्झौता गर्यो। 2074को बजेट भाषणमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 75 सालमै बोलपत्र आह्वान, कम्पनी छनौट र निर्माण सुरु गर्ने भनिए पनि केही साता अघि मात्रै प्रक्रिया सुरु भएको छ। 3 वर्ष अघि नै इन्जिनियरिङ खरिद, निर्माण र लगानी मोडल टुङ्ग्याउने घोषणा गरिएको बुढीगण्डकी जलविद्युत आयोजनाको अहिलेसम्म निर्माणको मोडालिटी टुङ्गो लाग्न सकेको छैन। सिक्टा सिंचाई आयोजना, काठमाडौँ तराई द्रुत मार्ग, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल आयोजना लगायतको हालत पनि उस्तै छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्ष पशु सेवा विभाग अन्तर्गतका विभिन्न आयोजना र कार्यक्रम सञ्चालनका लागि 1 अर्ब रुपियाँभन्दा बढी बजेट विनियोजन गरेको छ। मन्त्रालयले विभाग अन्तर्गतका विभिन्न आयोजना र कार्यक्रम सञ्चालनका लागि 1 अर्ब 83 करोड 87 लाख रुपियाँ बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्षको कार्यक्रम सार्वजनिक गर्दै विभागले पशु स्वास्थ्य सेवा अन्वेषण तथा क्वारेन्टाइन कार्यक्रमका लागि 53 करोड 25 लाख रुपियाँ छुट्याएको जनाएको छ। सबैभन्दा बढी पशु सेवा विभागका लागि 55 करोड 52 लाख रुपियाँ बजेट विनियोजन गरिएको जनाएको छ। यस्तै।
पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यक्रमका लागि 52 करोड 89 लाख, मत्स्य विकास कार्यक्रमका लागि 12 करोड 99 लाख र पशु आहार तथा लाइभ स्टक गुण व्यवस्थापन कार्यक्रमका लागि 4 करोड 22 लाख रुपियाँ छुट्याइएको विभागले जनाएको छ।
चालु आर्थिक वर्षको दोस्रो महिनामा रसुवागढी भन्सार कार्यालयले 1.5 अर्ब राजस्व संकलन गरेको छ। कार्यालयले भदौमा मासिक लक्ष्यभन्दा 61.65% बढी राजस्व संकलन गरेको हो। सो महिनामा 93 करोड 57 लाख 83 हजार राजस्व संकलन गर्ने लक्ष्य थियो। 1 अर्ब 51 करोड 26 लाख 90 हजार 267 रुपैयाँ राजस्व संकलन गरेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। चाडबाडका समयमा सामान आयात हुने सिजन भएकाले मासिक लक्ष्यभन्दा बढी राजस्व संकलन भएको उहाँको भनाइ छ। विशेष गरी भाद्र महिनामा दशैंका लागि रसुवागढी नाकाबाट चिनिया तयारी पोसाक आयात हुने गरेको छ। दशैंमा चिनिया तयारी पोसाकको बढी माग हुने गरेको छ। 2 महिनामै कार्यालयले वार्षिक लक्ष्यको 27.18% राजस्व संकलन गरिसकेको छ।
सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम 25% सम्पन्न भएको छ। 900 मेगावाट क्षमताको सो आयोजनाको काम निर्धारित समयमै सम्पन्न गर्न तीव्रता दिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरेले बताउनुभयो। स्थलगत अनुगमनका लागि आयोजना स्थल पुगेका सचिव घिमिरेले केही दिन अघि निर्धारित समयमा अरुणबाट बिजुली निस्कनेमा आशावादी भएको उल्लेख गर्नुभएको हो। ड्याम साइड स्थल फाक्सिन्दामा सहायक सुरुङ मार्गको काम सम्पन्न गरी मुख्य सुरुङको 790 मिटर काम सकिएको छ। 11 किलोमिटर रहेको सुरुङ मार्ग 8 स्थानबाट खन्ने काम धमाधम भइरहेको छ। मकालु गाउँपालिका 5 मा रहेको ड्याम साइट फाक्सिन्दामा भारतीय निर्माण कम्पनी जयप्रकाश एसोसिएट्स र पावर हाउस रहेको दिदिङमा पटेल इन्जिनियरिङ कम्पनीले काम गरिरहेका छन्। अरुण तेस्रो आयोजनाको कामलाई गति दिन 33 केवी प्रसारण लाइनको विद्युत विस्तार काम पनि तीव्र पारिएको छ।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र त्यसबाट नेपालले लिन सक्ने लाभ सम्बन्धमा चीनका लागि पूर्व राजदूत महेश मास्केसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदा चाहिँ आज पनि कार्यक्रममा ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आगामी शनिबार नेपाल आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले राष्ट्रपति सीको उच्चस्तरीय भेटवार्ता र भ्रमण तालिका समेत सार्वजनिक गरेको छ। राष्ट्रपतिको तहमा झण्डै 2.5 दशकपछि हुन लागेको यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रपति सीको नेपाल प्राथमिकता केमा हुन सक्छ? भ्रमण क्रममा खास गरी केरुङ काठमाडौँ रेलवे सहित बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईका केही नेपाल प्रस्तावित परियोजनामा सम्झौता हुने सम्भावना देखिएको छ। सीको यो भ्रमणबाट नेपालले कसरी लाभ लिन सक्छ भनेर हामीले चीनका लागि पूर्व राजदूत महेश मास्केलाई सोधेका छौँ।
नेपालको प्राथमिकतामा परेको भनेकै मूल रूपमा भन्ने हो भने कनेक्टिभिटीका कुरा छन्। त्यो कनेक्टिभिटीका विभिन्न आयामहरू छन्, विभिन्न स्वरूपहरू छन्। जस्तै सडकको कनेक्टिभिटी हो, रेलको कनेक्टिभिटी हो, इलेक्ट्रिसिटी ग्रिडबाट गर्ने कनेक्टिभिटी हो, फाइबर अप्टिक्सहरूको कम्युनिकेसनको कनेक्टिभिटी भयो। अब यस्ता खालका कनेक्टिभिटीहरू छन्। केही त्यस्ता परियोजनाहरू छन् जसले उत्पादन गर्छन्, जस्ता हाइड्रो पावरहरूको कुराहरू भयो, होइन। यो कुराहरू भइरहेको हुनाले चाहिँ एउटा विकासको लागि, कुनै पनि देशको विकास र समृद्धिको लागि चाहिँ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, भौतिक पूर्वाधारहरूको निर्माण गर्नु चाहिँ आवश्यक हुन्छ भन्ने हिसाबले नै यी कुराहरू बनेका हुन् जस्तो लाग्छ। त्यसैले तर के छ भने चर्चा चाहिँ धेरै भयो, होइन, ठोस रूपमा चाहिँ यसले लिन सकिरहेको अवस्था थिएन। सैद्धान्तिक रूपमा जानु एउटा कुरा भयो, होइन। त्यसैले यी कुराहरूले एउटा हस्ताक्षर हुने र काम सुरु हुने अवस्थाहरू भइदियो भने चाहिँ नेपाल चाहिँ एक स्टेप अगाडि बढ्ने स्थितिहरू हुन्थ्यो। त्यो एङ्गलबाट पनि अहिले प्रेसिडेन्ट सी जिनपिङको भ्रमण चाहिँ धेरै महत्त्वपूर्ण लाग्छ मलाई। तर यहाँनिर हामीले ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के छ भने हाम्रो चर्चा परिचर्चा छलफल बढी चाहिँ कस्तो परियोजनाहरूमा हस्ताक्षर हुन्छ हुँदैन भन्नेमा मात्रै सीमित छ। हामीले सोच्नुपर्ने चाहिँ के हो भने त्यस्तो परियोजनाहरूबाट हाम्रो वातावरणलाई नबिगारी, होइन, त्यसलाई सुरक्षित गर्दै हामीले कसरी त्यसको लाभ लिन सक्छौँ, एक।
होइन। दोस्रो चाहिँ त्यो परियोजनाहरूबाट खालि अलि हुने खानेहरू मात्रै चाहिँ लाभान्वित हुने अनि आम जो विकासको फलबाट वञ्चित भएका जनता त्यसबाट कसरी उनीहरू लाभान्वित भन्ने कुराहरू यदि हामीले यो कुराहरू सोचेनौँ भने यो खालको कनेक्टिभिटीहरूले पनि अन्ततोगत्वा चाहिँ एउटा इनइक्वालिटीहरूलाई नै बढाउने ठाउँमा पनि पुर्याउन सक्छ।
हजुर हजुर।
त्यसैले हाम्रो सरकार सतर्क हुनुपर्ने र समाजवाद उन्मुखताको जो नारा छ जसले चाहिँ एउटा सोसल डिस्ट्रिब्युसनको कुरालाई अगाडि ल्याउँछ, यो परियोजनाहरूसँगै जोडेर त्यसलाई हेर्ने प्रयत्न अहिलेदेखि नै सुरु गर्नुपर्छ।
नेपाल चीन पारवहन सम्झौता भयो लगायत थुप्रै विषयहरूमा ठुला ठुला कुरा, महत्त्वाकांक्षी कुराहरू उठे द्विपक्षीय सम्बन्धमा, तर ठोस रूपमा कार्यान्वयन हुन सकेन। यसपालि पनि अलिकति पूर्वाधारका विषयहरू चाहिँ उठेका छन्, तर परिणाम मुखी हुन्छ कि हुँदैन भन्ने अन्यल आशंका उत्तिकै छ।
त्यसमा चाहिँ मलाई लाग्छ एउटा इन्टेन्सिभ छलफलहरू पत्रिकामा आएको अनुसार पनि हुँदै धेरै परियोजनाहरूको कुराहरू हुँदै हुँदै त्यो स्ट्रिमलाइन भएर होइन 9वटा परियोजनाहरूको वरिपरि घुमेको थियो।
हजुर हजुर हजुर।
अहिले केही थप परियोजनाहरूको चर्चा पनि भएको छ, 10-12वटा पुगेको। र कस्तो हुन्छ भने अब प्रेसिडेन्टको लेभलको भिजिटमा होइन महत्त्वपूर्ण परियोजनाहरूमा चाहिँ हस्ताक्षर नै गर्छ, किनभने त्यो आफैमा इतिहास निर्माण हो, त्यसले पछिसम्मको द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने भएको हुनाले त्यो कुराहरूको चाहिँ एकदमै मेहनत गरिन्छ क्या दुवै पक्षबाट। र मलाई चाहिँ के आशा छ भने उहाँको भ्रमण हुने भएको हुनाले यी सबैको तयारीहरू अब कतिवटा हुन्छन्, त्यो कुरा हस्ताक्षर भइसकेपछि मात्र थाहा हुने कुरा भयो होइन, तर निश्चित रूपले चाहिँ त्यो महत्त्वपूर्ण परियोजनाहरू यो समयको लागि, यो भिजिटको लागि तयार गरिएको छन् भन्ने चाहिँ मेरो।
नेपालको चीनसँग पनि व्यापार घाटा निकै चुलिएको छ। त 2 खर्बको आयात गर्दा जम्मा 2 अर्ब रुपियाँको हामी निर्यात गर्दो रहेछौँ। चीनको लगानी पनि पछिल्लो समयमा बिस्तारै भित्रिँदैछ। यी लगायतका विषयहरूमा चाहिँ अलिकति स्पष्ट एजेन्डा तय गरेर अगाडि बढ्यो भने चाहिँ केही लाभ लिन सक्थ्यो कि नेपालले?
अनि तपाईँले भन्नुभएको कुरा मलाई सही नै लाग्छ। मलाई यो पक्ष चाहिँ अलिक ओझेलमा परेको हो कि भन्ने लागिरहेको छ। जति पनि परियोजनाको चर्चाहरू भएको छ नि, यो चाहिँ कस्तो थियो भन्दाखेरि भने 2016मा प्रधानमन्त्री केपी ओलीको चीनमा भ्रमण हुँदा जति बेला म राजदूत थिएँ त्यति बेला चाहिँ 10वटा सम्झौता र 15 बुँदे चाहिँ जोइन्ट स्टेटमेन्ट जारी भएको थियो है।
हजुर हजुर।
त्यसमा यो सबै कनेक्टिभिटीका परियोजनाहरू सँगसँगै हाइड्रो पावरका परियोजनाहरू सँगसँगै एउटा महत्त्वपूर्ण कुरा यो क्रस बोर्डर इकोनोमिक जोनको कुरा थियो। दुवै पक्ष हाम्रो सीमाको दुवैतिर चाहिँ इकोनोमिक जोनहरू हामीले स्थापित गर्दै जाने, जसबाट चाहिँ हाम्रो त्यस्तो उत्पादनहरू गर्ने जुन चाहिँ हामी चीनबाट चाहिँ आयात गर्छौँ प्राइमेरीली होइन। त्यसो गर्दाखेरि नेपालभित्रै नै त्यसको उत्पादन हुने हो, नेपाली श्रमिकहरूले काम पाउने भयो, नेपालको स्किलहरू बढ्ने भयो, व्यापार घाटा कम हुने भयो र हामीले उत्पादन बढी गऱ्यौँ भने चाहिँ नेपालको मार्केटलाई पुगिसकेपछि हामी चीनको मार्केटमा पनि अब जिरो तारिफ फेसिलिटी छँदैछ, त्यसअनुसार बेच्न सक्ने भयौँ र अरू भारतहरू साउथ एसियन कन्ट्रिजहरूमा पनि हामीले बेच्न सक्ने भयो होइन।
हजुर हजुर। हो हो, हजुर।
अझ ट्रान्जिटको प्रयोग गरेर त हामी चीनको बाटोबाट चाहिँ अरू थुप्रै देशहरूसँग व्यापार गर्न सक्ने भन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण जुन चिज त्यहाँ बनेको थियो। र पछि पनि केही समयसम्म चर्चा भयो त्यो, जस्तै अब महाराजीहरू जाँदाखेरिको हस्ताक्षरहरू भएको छ, त्यो केही कुरा अगाडि बढिरहेको थियो। त्यो यसपालि म त्यति धेरै त्यसको चर्चाहरू म सुन्दिनँ, तर मैले चाहिँ बोलिरहेको हो त्यो कुराहरू भइदिए।
त्यो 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 10 बुँदे सहमति जुन भएको थियो पारवहन लगायतका तपाईँहरूले गरेका तपाईँको त्यो बेलामा गरेका सहमति, त्यसको परिणाम खोज्ने भने त लगभग शून्य प्राय छ नि अहिले, होइन?
सुन्ने त म भन्दिनँ, यो चाहिँ कस्तो भने अलिक ढिलो जुन कुराहरू हुनुपर्थ्यो। अब त्यहाँनिर पनि हाम्रो राजनीतिक स्थायित्वहरूले पनि काम गरेको छ होइन, अस्थिर अवस्थाहरू भएको हुनाले गभर्मेन्टहरू चेन्ज भइराख्ने अनि ठोस रूपले अब यो त धेरै ठुलो परियोजनाहरू यसमा संलग्न हुन्छ नि त, त्यसले गर्दाखेरि सायद त्यो नबनेको हो कि। तर अब चाहिँ के हो भने एउटा सबै कुराहरू मिलेको स्थिति देखिन्छ, एउटा स्थायित्व छ, त्यति बलियो सरकार छ होइन, त्यसकारण चिनियाहरू पनि त्यो रूपले उनीहरू उत्सुक छन् भन्ने लाग्छ मलाई नेपालसँग।
हजुर हजुर।
सुन्दै हुनुहुन्थ्यो चीनका लागि पूर्व राजदूत महेश मास्केसँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तुसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।